नमस्कार साथीहरू, तपाईलाई हाम्रो टेक्निकल फर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईलाई यस भिडियोमा चाहिँ हामीले यो फेसबुकमा चाहिँ नाम र पासवर्ड कसरी चेन्ज गर्न मिल्छ यो भिडियोमा हजुरहरूलाई सिकाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् सुरु गरौँ। साथीहरू, यो फेसबुक चाहिँ मैले भर्खरै नयाँ खोलेको हो। हेर्नुहोस्, यो 13 मिनट अगाडि खोलेको हो। यो welcome to फेसबुक भनेको छ। अनि यसको नाम चाहिँ छ साथीहरू, यो समीर सुनार छ हैन। यसलाई चाहिँ म चेन्ज गरेर अरू नै नाम यहाँ प्रोफाइलमा देखाउने छु र त्यस्तै गरी यसको पासवर्ड पनि चेन्ज गरेर देखाउने छु। तपाईँले चाहिँ यो फेसबुकको पासवर्ड र नाम चेन्ज गर्ने बेला चाहिँ तपाईँले जुन यो यहाँ देख्न सक्नुहुन्छ यो फेसबुक लाइट, यसलाई चाहिँ तपाईँले प्रयोग नगर्नुहोला, किनभनेपछि यसबाट नामहरू चेन्ज गर्ने बेला कुनै समस्या आउन सक्छ। यसै कारणले तपाईँले चाहिँ यो वाला फेसबुक प्रयोग गर्नुहोला। हेर्नुहोस्, यो फेसबुक प्रयोग गर्नुहोला, यसबाट चाहिँ तपाईँलाई कुनै समस्या आउँदैन। यसमा तपाईँले ट्याप गरिसकेपछि तपाईँ यहाँ मुनि सेटिङमा आउनुहोस् अनि सेटिङमा आइसकेपछि फेरि यहाँ सेटिङमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ फर्स्ट अप्सनमा देख्न सक्नुहुनेछ पर्सनल इन्फर्मेसन भन्ने छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट चाहिँ आफ्नो नेम हेर्नुहोस्। नेममा चाहिँ समीर सुनार छ, यसलाई चाहिँ चेन्ज गरेर देखाउने छु। हेर्नुहोस्, यसमा एउटा ध्यान दिनुपर्ने के कुरा छ साथीहरू, तपाईँले चाहिँ यो नाम अहिले चेन्ज गर्नुभयो भने 60 दिनसम्म चाहिँ तपाईँले अर्को नाम चेन्ज गर्न सक्नुहुन्न। यहीँ भनेको छ हेर्नुहोस्, if you change your name on Facebook भनेको छ, you can change it again for 60 days भनेको छ। त्यही भएर तपाईँले नाम राख्दा चाहिँ एकदम ध्यान पुऱ्याएर राख्नु होला, नत्र 2 महिनासम्म तपाईँको यो नाम चेन्ज हुँदैन। जस्तै म चाहिँ अहिले समीरलाई मेटेर सङ्कल्प राख्छु। हेर्नुहोस्, अघि समीर सुनार थियो, अहिले सङ्कल्प सुनार राख्छु। र त्यसपछि यहाँ रिभ्यूमा चेन्जमा क्लिक गर्नुहोस्। रिभ्यू चेन्जमा क्लिक गरिसकेपछि अब तपाईँलाई दुईवटा अप्सन देखाएको छ यहाँ, सङ्कल्प सुनार राख्न चाहनुहुन्छ कि सुनार सङ्कल्प राख्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँले आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। मुनिपट्टिको सुनार सङ्कल्प यसरी नै हजुरको आफ्नो नाम राख्न चाहनुहुन्छ भने मुनि टिक गर्नुहोस् र नाम र स्योर नेम राख्न मन छ भने माथि क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले आफ्नो यहाँ पासवर्ड राखिदिनुहोस्। र यदि तपाईँले आफ्नो पासवर्ड राखिसकेपछि सेभ चेन्जेसमा क्लिक गर्नुहोस्। यसमा तपाईँले क्लिक गरिसकेपछि हेर्नुहोस्, यहाँ चाहिँ सङ्कल्प सुनार आइसक्यो। प्रिभ्यू यो न्यू नेम भनेको छ सङ्कल्प सुनार। ल हेर्नुहोस्, अब यहाँ एउटा मेसेज पनि आइसक्यो, you change your name on Facebook right now because you have change it in the last 60 days। अब हामीले चाहिँ यो चाहिँ नाम चेन्ज गर्न सकिँदैन, किनभने भर्खरै हामीले नाम चेन्ज गरेछौँ। त्यही भएर हेर्नुहोस्, पहिलाको नाम चाहिँ समीर सुनार छ, अहिलेको चाहिँ सङ्कल्प सुनार। अनि तपाईँले यसमा अर्को कुरा के छ भने साथीहरू, फेरि तपाईँले प्रिभियस नाम चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। जुन हामीले पहिले जुन समीर सुनार राखेका थियौँ त्यसलाई चाहिँ तपाईँले 48 घन्टाभित्र फेरि त्यही नाम राख्न सक्नुहुन्छ 2 दिनपछि। र यसमा अर्को कन्ट्याक्ट इन्फर्मेसन पनि छ साथीहरू, हेर्नुहोस्, आफ्नो फोन नम्बर र इमेल एड्रेस पनि एड गर्न मिल्छ यसमा चाहिँ। अनि म तपाईँलाई अर्को एउटा चिज पनि फेरि भन्छु, यसमा चाहिँ फेरि अर्को चाहिँ यो सेक्युरिटी एन्ड लगइन छ। आफ्नो पासवर्ड चेन्ज पनि यसमा कसरी गर्नु मिल्छ भनेपछि साथीहरू, सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। प्रोसेस त त्यही हो। अनि यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ लगइन भनेको छ, हेर्नुहोस्, चेन्ज पासवर्ड भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको यो चाहिँ जुन फेसबुक लगइन गर्ने बेला पहिलाको पासवर्ड चाहिँ के हो त्यो राख्नुहोस्। यो करेन्ट पासवर्ड भयो, यो चाहिँ तपाईँको पहिलाको पासवर्ड हो। त्यसपछि न्यू पासवर्ड छ यहाँ। न्यू पासवर्डमा चाहिँ तपाईँले आफूले इच्छाअनुसार राख्न सक्नुहुन्छ, इच्छाअनुसार राख्न सक्नुहुन्छ। त्यसपछि रिटाइप न्यू पासवर्ड भन्छ। तपाईँले यहाँ बिचमा जुन पासवर्ड राख्नुभयो न्यू पासवर्डमा तपाईँले फेरि त्यही पासवर्ड यहाँ एकचोटि राख्नुपर्छ। त्यसमा फेरि त्यही पासवर्ड राख्नुहोस्। पासवर्ड चाहिँ दुइटै सेम सेम हुनुपर्छ, नत्र एक्सेप्ट गर्दैन यसले। अनि यति पासवर्ड आइसकेपछि तपाईँले चाहिँ यहाँ अपडेट पासवर्डमा क्लिक गर्नुहोस्। यो अपडेट पासवर्डमा क्लिक गरिसकेपछि तपाईँको फेसबुकको पासवर्ड चेन्ज हुन्छ। साथीहरू, हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू अपलोड गरिन्छ। हजुरहरूलाई यस्तै यस्तै भिडियो चाहिन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching.